एमालेको अडानले संसद बैठक बस्न सकेन। आज दिउँसो 4 बजेका लागि बैठक बोलाइयो। संसदमा एमालेको हंगामा। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी काण्ड आखिर के थियो त, यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। नक्कली भुटानी प्रकरण दुईजनाको बयान सकियो। 2064मा माओवादीले मान्छे कुटेर मारेकै त्रासले 120 सिट ल्याएको। जलहरी प्रकरणमा ओलीले भने पुष्टि हुने कुनै आधार रहेको छैन, हामीले संसद चल्न दिँदैनौ। फेरि द्वन्द्व चर्काएर फाइदा लिन चाहने तत्त्व सलबलाइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। जलहरीमा 11 किलो सुन नभएको जिम्मेवारी प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीले नै लिनुपर्ने लेखनाथ दाहालको भनाई। संसद अवरुद्ध गर्नु छोरी कुटेर बुहारी तर्साउनु जस्तै भएको मनिष झाको टिप्पणी। रेशम चौधरीलाई आम माफी दिने प्रस्ताव राष्ट्रपति कार्यालयले पठायो फिर्ता। संसद बन्न पार्टीलाई पैसा बुझाएको छैन, भ्रामक समाचार बनाउनेलाई मुद्दा हाल्ने ढाका कुमारको भनाई। कोशी नामाकरण विरुद्ध विराटनगरमा प्रदर्शन। बाँदर नियन्त्रणमा सरकारले ध्यान नदिएको भन्दै मकैको माला लगाएर किसान आन्दोलनमा। किसानलाई समयमा नै मल दिन माग गर्दै नेमकिपाको विरोध प्रदर्शन। काठमाडौँमा फर्किएर पुनः ठगी धन्दालाई निरन्तरता दिने योजनामा सीमान्त गुरु। निराका हत्या आरोपित विनोदलाई थुनामा पठाउने आदेश। सुन किन्नेसँग पनि धरौटी माग गरियो। सामाजिक सञ्जालमा प्रचण्ड र रेणुको चरित्र हत्या गरेको भन्दै प्रहरीले चलायो एक युवकलाई मुद्दा। आइपिएलमा सट्टेबाजी गर्ने 4 जना पक्राउ। विद्यार्थी भिसामा जापान गएका एक नेपालीको मृत्यु। सन्दीप लामिछानेको दक्षिण अफ्रिका यात्रामा अझै पनि अन्यल। मंगलबार पनि मुद्दाको सुनवाई नभई सम्भावना कम हुने। सेमी फाइनलमा चुक्यो नेपाल, काजाकिस्तानसँग पराजित। दक्षिण कोरियामा विमान अवतरण हुनु अघि ढोका खोलिदिने एकजना यात्रु पक्राउ। दर्शक महानुभाव नमस्कार। आज मिति विक्रमसम्म 2080 जेठ महिनाको 13 गते शनिबार, इस्वीसम्म 2023 मे 27 तारिक। यसैगरी आज जेठ शुक्ल सप्तमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, नक्कली भुटानी प्रकरणको पछिल्लो अपडेट के कस्तो रहेको छ त, सँगै हिजो संसदमा एमाले हंगामा गरेको विषय, पशुपतिनाथ मन्दिरमा सुनको जलहरीलाई पितलको भनिएको छ, यस विषयमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। लगायत विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। दर्शकबिन हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। एमालेको अडानले संसद बैठक बस्न सकेन। आज 4 बजेको लागि बैठक बोलाइएको प्रसङ्गबाट। प्रतिनिधि सभा बैठक आज शनिबार अपराह्न 4 बजे बस्ने भएको छ। हिजो शुक्रबार दोस्रो पटकका लागि बोलाइएको बैठक पनि बस्न नसकेपछि आज शनिबारका लागि बैठक सरेको हो। माओवादी सांसदले तत्कालीन एमाले नेतृत्वको सरकारले पशुपतिमा सुनको जलहरीको सट्टा पितलको हालेर भ्रष्टाचार गरेको आरोप लगाएपछि एमाले संसद बैठक अवरुद्ध गरेको थियो। शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको बैठक मध्याह्न 12:30 बजेतिर मात्र बसेको थियो। तर एमाले अवरुद्ध गरेपछि बैठक स्थगित गरेर दिउँसो 3 बजेका लागि बैठक बोलाइयो। एमाले अडान नछोडेपछि 3 बजे पनि बैठक बस्न सकेन। त्यसपछि साँझ 6 बजेका लागि बैठक बोलाइएको थियो। साँझसम्म पनि सहमति हुन नसकेपछि बैठक आजका लागि सरेको हो। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी काण्ड आखिर के थियो त भन्ने प्रसङ्गमा शुक्रबारको प्रतिनिधि सभा बैठकमा सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि सांसदहरूले छलफलमा भाग लिने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिने कार्यसूची रहेको थियो। सरकारले नीति तथा कार्यक्रममाथि गत जेठ 7 गतेदेखि संसदमा सांसदहरूले उठाएका प्रश्नको उत्तर दिने तयारीमा प्रचण्ड रहेका थिए। बिहान 11 बजे बस्ने भनिएको बैठक कार्यव्यवस्था समितिको बैठक लम्बिँदा 12 बजे मात्र सुरु भएको थियो। प्रतिनिधि सभा बैठकको सुरुमै सम्पूर्ण एमाले सांसदहरू आफ्नो आसनबाट उठेर सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएका थिए। सभामुखले एमाले प्रमुख सचेतक पदम गिरीलाई बोल्न समय दिएपछि उनले एक दिन अघिको बैठकमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री छँदा केपी ओलीले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी भनेर पितलको राखेको भनेर लगाएको आरोप तथ्यहीन र आधारहीन रहेको बताएका थिए। उनले त्यसबारेमा सरकारको जवाफ मात्रै मागेनन्। दाहालको सो अभिव्यक्ति संसदको रेकर्डबाट पनि हटाउन माग गरे। संसदको रेकर्डबाट नहटाएसम्म र सरकारले जवाफ नदिएसम्म संसद बैठक अघि बढाउन नसकिने जानकारी दिएका थिए। उनीपछि बोलेका एमाले सांसद एवं पूर्व सभामुख सुभाष नेमाङले केपी ओलीमाथि सांसद दाहालको टिप्पणी गैर जिम्मेवार रहेको र पशुपतिको जलहरी पितलको भन्ने गम्भीर आरोप बोकेर संसदमा भाग लिन नसक्ने बताएका हुन्। उनको सो अभिव्यक्ति सच्याउन पनि उनले माग गरेका थिए। सभामुखले बैठक सञ्चालनका लागि आग्रह गर्दा गर्दै एमाले सांसदहरूले सभामुखको अगाडि पुगेर नाराबाजी गर्दै बैठक अवरुद्ध गरेका हुन्। त्यसपछि सभामुखले 20 मिनेटको लागि बैठक स्थगित गरेका थिए। नक्कली भुटानी प्रकरणमा पक्राउ परेका दुईजनाको बयान सकिएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतमा दुईजनाको बयान सकिएको छ। जिल्ला अदालत काठमाडौँका जिल्ला न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा सागर राई र केशव प्रसाद दुलालको बयान सकिएको छ। उनीहरू भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका थिए। सो प्रकरणमा अहिलेसम्म 17 जना पक्राउ परेका छन्। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपराष्ट्रपति कार्यालयका बहालवाला सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा विज्ञ इन्द्रजित राई लगायत उच्च पदस्थहरू जोडिएको मुद्दामा अमेरिका पठाइदिने भन्दै झण्डै 29 करोड रुपियाँ भन्दा बढी उठाएको आरोप रहेको छ। उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कृति, राष्ट्रियता विरुद्धको अपराध, सङ्गठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीले 2064 सालमा त्रासकै कारणले 120 सिट ल्याएको दावी गरेका छन्। पार्टीका स्थानीय तहका जनप्रतिनिधिहरूलाई प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, माओवादीको 2064को निर्वाचनमा 240 मध्ये 120 सिट आयो। त्यसबेला माओवादीले मान्छे कुट्नु र मार्नु बाहेक केही पनि गरेको थिएन। हामीले शान्ति प्रक्रियामा ल्यायौँ। हामीलाई दिनुपर्ने मत माओवादीलाई दिए। कहिलेकाहीँ यस्तो हुन्छ, आतंक र त्रसित मनस्थितिले काम गर्छ। एमाले भावनामा बगेर नभए गन्तव्यमा तय गरेर संगठनको बलमा अगाडि बढ्नुपर्ने बताएका छन्। उनले माधव नेपाललाई लक्षित गर्दै अस्तिको निर्वाचनमा एमालेसँग सिंह फुकाल्छु भनेर हानेकाले आफै सिंह फुक्लिएर थला परेको पनि टिप्पणी गरेका छन्। यसैगरी अध्यक्ष केपी शर्मा ओलीले एमाले सधैँ भ्रष्टाचारको विरोधी भए पनि बदनाम गराउन खोजेको आरोप समेत लगाएका छन्। उनले भने, आज संसद अवरुद्ध भइरहेको छ। अस्तिका दिनमा एकजना माओवादी सांसदले बोल्दा कोभिडको औषधिमा 2 अर्ब केपी शर्मा ओलीले खायो, पशुपतिमा सुनको जलहरी चढाउँछु भनेर पितलको चढाएर भ्रष्टाचार गर्यो भनेर बोले। त्यसै विषयमा पुष्टि हुने कुनै आधार रहेको छैन, त्यसैले संसद अवरुद्ध हुनुपर्छ। उनले आफूले जिन्दगीभर भ्रष्टाचार विरोधी अभियान चलाएको पनि दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले टुङ्गोमा पुगेको शान्ति प्रक्रिया र प्राप्त उपलब्धिलाई उल्ट्याउन चाहने शक्ति र व्यक्तिहरूबाटै अहिले संक्रमणकालीन न्यायलाई अवरुद्ध पार्ने कोसिस भइरहेको बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगको 23औं वार्षिकोत्सवमा बोल्दै प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्यायको विषयलाई टुङ्गोमा पुग्न नदिँदै पुनः द्वन्द्व चर्काएर फाइदा लिन चाहने तत्त्वहरू सलबलाइरहेको बताएका छन्। उनले विस्तृत शान्ति सम्झौताको घरेलु मोडेल जस्तै संक्रमणकालीन न्यायलाई पनि छुट्टै घरेलु मोडलबाट पीडितलाई न्यायको अनुभूति र विश्वका लागि अनुकरणीय हुने गरी टुङ्गोमा पुग्नुपर्ने पनि दाहालको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिमा जलहरी लगाउँदा 11 किलो सुन गायब भएको महालेखाको प्रतिवेदनमा पनि उल्लेख भएको दावी गरेका छन्। दाहालले केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचार गरेको आरोप लगाएपछि एमालेद्वारा संसद अवरोधपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीले जिम्मेवारी लिनुपर्ने बताएका छन्। सरकारले नेतृत्व गरेको व्यक्तिको हैसियतमा पनि नैतिकताको आधारमा ओली जिम्मेवारी हुने उनको भनाइ रहेको छ। सो सुनको बारेमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न पनि उनले आग्रह गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले एमाले संसद अवरुद्ध गर्नु छोरी कुटेर बुहारी तर्साउनु जस्तो भएको टिप्पणी गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुराकानी गर्दै उनले एमाले हिजो संसद अवरुद्ध गर्नु आवश्यक नभएको बताएका हुन्। यो राजनीतिक एजेन्डा रहेको छ, यसमा प्रक्रियागत रूपमा पनि राजनीतिक सहमति खोजिराखेको एजेन्डा हो। उनले भने सदनमा चाहिँ छोरी कुटेर बुहारी तर्साइरहेको हो, त्यो भनेको नक्कली भुटानी प्रकरण एउटा एजेन्डा हुन सक्छ, त्यसमा राजनीतिक दलहरूले आफ्नो कित्ताकाट स्पष्टता र सुरक्षा खोजिराखेको हुन सक्छ। उनले पशुपतिको जलहरी प्रकरणलाई राजनीतिक मुद्दा बनाउन नहुने पनि बताएका छन्। राष्ट्रपति कार्यालयले टिकापुर घटनामा दोषी ठहर भई जेल सजाय भोगिरहेका रेशम चौधरीलाई आम माफी दिने प्रस्तावलाई गृह मन्त्रालयमा फिर्ता पठाएको छ। 7 जना सुरक्षाकर्मी र 1 जना बालकको ज्यान जाने गरी भएको टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय भुक्तान गरिरहेका चौधरीलाई आम माफी दिन सरकारले राष्ट्रपति समक्ष प्रस्ताव गरेको थियो। तर हिजो शुक्रबार उक्त प्रस्तावलाई राष्ट्रपति कार्यालयले गृह मन्त्रालयमा फिर्ता पठाएको छ। कार्यालयले सर्वोच्च अदालतको सिद्धान्त विपरीत नहुने गरी पठाउन पनि आग्रह गरेको छ। 2072 भदौ 7 गते टिकापुर घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने सहितको हत्या भएको थियो। निलम्बनमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठले समानुपातिक सांसद बन्न आफूले पार्टीलाई कुनै पैसा नबुझाएको स्पष्ट पारेका छन्। एक विज्ञप्ति मार्फत उनले यस विषयमा पार्टीलाई आफूले 3 करोड बुझाएको भनेर केही मिडियाले आधारहीन समाचार प्रकाशन गरेको पनि बताएका छन्। साथै उनले आधार बिना यस्ता भ्रामक र तथ्यहीन समाचार बनाएर व्यक्ति तथा पार्टीको चरित्र हत्या गर्ने विरुद्ध कानुनी प्रक्रियामा जाने चेतावनी पनि दिएका छन्। कोशी नामाकरण विरुद्ध प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समिति सम्बद्ध युवाहरूले शुक्रबार विराटनगरमा मार्च पास गरेका छन्। फागुन 17 मा प्रदेशको नाम कोशी राखेपछि यहाँ आन्दोलन जारी नै रहेको छ। जेठ 14 गते सुरु भएको कोशी प्रदेश सभाको बजेट अधिवेशनलाई लक्षित गर्दै समितिले आन्दोलनको घोषणा गरेको छ। पहिचानको आधारमा प्रदेशको पुनः नामाकरण गर्नुपर्ने आन्दोलनकारीको माग रहँदै आएको छ। खेतबारीमा लगाएको अन्नपात र फलफुल बाँदरले सखा पारेपछि धादिङका किसान आन्दोलित भएका छन्। वर्षभरि खाने अन्नपात फल लाग्ने बेला बाँदरले वर्षेनी नाश गराउने क्रम झन बढ्न थालेको किसानको गुनासो रहेको छ। बाँदरले नष्ट पारेको मकैको बोटसहित शुक्रबार धादिङको नीलकण्ठ नगरपालिका 9 निगालपानी आसपासका किसानले सदरमुकाम धादिङ बेसीमा प्रदर्शन गरेका छन्। मकैको बोटको माला बनाएर घाँटीमा झुन्ड्याउँदै प्रदर्शनमा उत्रिएका किसानले कृषि मन्त्रीको राजीनामा पनि माग गरेका छन्। विगत वर्षदेखि नै बाँदर नियन्त्रणको लागि माग गर्दै आए पनि कुनै पनि सरकारले व्यवस्था नगरेको उनीहरूको भनाइरहेको छ। वर्षेनी खेतबारीमा लगाएको अन्न र फलफुल बाँदरले नष्ट पारिदिएपछि किसान चिन्तित भएका छन्। बाँदरले मकै नाश गरेको मकैको बोटकै माला लगाएर किसान सदरमुकाम धादिङ बेसीमा रहेको सरकारी कार्यालयको गेट गेटमै नारा लगाउँदै हिँडेका थिए। नेपाल मजदुर किसान पार्टीको जनवर्गीय संगठन नेपाल क्रान्तिकारी किसान संघले किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै विरोध प्रदर्शन गरेको छ। शुक्रबार संगठनले काठमाडौँको रत्न पार्कमा किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले किसानलाई उपलब्ध हुने गरी सरकारी अनुदान रकममा युरिया मलमा प्रति केजी 80 रुपैयाँलाई 64 रुपैयाँमा घटाएको, डिएपी मलमा प्रति केजी 59 रुपैयाँलाई 52 रुपैयाँमा घटाएको, पोटासमा 58 रुपैयाँलाई 46 रुपैयाँमा घटाएको भन्दै विरोध गरेका छन्। रासायनिक मलमा गरिएको मूल्य वृद्धि र अनुदान कटौतीको विरोधमा देशभरका किसानहरूले सङ्घर्ष गरे पनि वर्तमान सरकार यथास्थितिमा राख्न बाध्य भएको भन्दै समयमा नै सुपथ मूल्यमा मल उपलब्ध गराउन नसक्ने नेपाली काङ्ग्रेसको समर्थन प्राप्त सरकारलाई सिंहदरबार कब्जा गरेर बस्ने अधिकार नरहेको पनि बताएका छन्। उनीहरूले निजी ब्याङ्क र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, नक्कली भुटानी प्रकरणमा संलग्न सबैलाई हदैसम्मको कारबाही गर्नुपर्ने लगायतका माग राखेर विरोध गरेका छन्। आँखामा हेरेकै भरमा जस्तोसुकै रोग पनि निको पार्ने भन्दै उपचारको नाममा ठगी धन्दा चलाउँदै आएका सीमान्त गुरु भनिएका भरत भट्टराई काठमाडौँ फर्किएका छन्। तारकेश्वर नगरपालिका वडा नम्बर 7 स्थित सूर्यकिरण टोलमा रहेको अलौकी सीमान्त गुरु मनोवैज्ञानिक शास्त्री ज्योतिष प्राली मार्फत ठगी धन्दालाई निरन्तरता दिने योजनामा उनी काठमाडौँ भित्रिएको स्रोतले जानकारी दिएको छ। उक्त केन्द्रमा बसेर भट्टराईले टिकटक लाइभ र भिडियो कल मार्फत सर्वसाधारणलाई रोग निको हुने भन्दै भरम फैलाउने कामलाई निरन्तरता दिइरहेका छन्। गुरु अहिले टिकटक लाइभ र भिडियो कलबाट मात्रै परामर्श दिइरहनु भएको छ। व्यवस्थित गरेर केही दिनपछि बिरामीलाई बोलाउँछौँ, उनका सहयोगीले जानकारी दिएका छन् भने यता तारकेश्वर नगरपालिका वडा नम्बर 7 ले भट्टराईको गलत कामबारे गुनासो आएपछि ज्योतिष केन्द्र बन्द गराउन पहल थालेको छ। यही वडामा उनी जस्तै माता गुरु जस्ता नाममा अरू ठगी कार्य पनि भइरहेको बताइएको छ। यसमा प्रहरी र स्थानीयको सहयोगमा उनको व्यवसाय बन्द गर्न पहल गरिरहेको पनि वडा सचिव हरिकृष्ण अर्यालले जानकारी दिएका छन्। काठमाडौँ जिल्ला अदालतले कपनमा एक महिना अघि भएको हत्याकाण्डका आरोपी विनोद विश्वकर्मालाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। अदालतका न्यायाधीश चन्द्रप्रकाश तिवारीले शुक्रबार थुनछेक आदेश गर्दै उनलाई थुनामा पठाइएको छ। सरकारी वकिल कार्यालयले विनोद विरुद्ध जीवनभर कैदमा राख्न माग गर्दै बुधबार अभियोग पत्र दर्ता गरेको थियो। यो घटनामा विनोदले हत्यापछि लुटेको सिक्री किनेको आरोपमा पक्राउ परेका प्रदीप गदाइलीलाई भने धरौटीमा छाड्ने आदेश भएको छ। वैशाख 7 गते निरा आचार्य आफ्नै भाँडा पसलभित्र सख्त घाइते अवस्थामा भेटिएकी थिइन्। उनको उपचारको क्रममा सोही दिन मृत्यु भएको थियो। घटनाको 9 दिनपछि प्रहरीले 26 वर्षीय विनोदलाई झापाबाट पक्राउ गरेको थियो। विनोदले आफू आर्थिक सङ्कटमा रहेको कारण बाटोमा हिँड्दै गर्दा पसलभित्र एक्लै देखेकाले लुटपाट गर्ने उद्देश्यले निराको हत्या गरेको बयान सरकारी वकिललाई दिएका थिए। निराको शरीरमा 20 भन्दा बढी चोट देखिएको थियो। सामाजिक सञ्जालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनकी छोरी तथा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको चरित्र हत्या भएको भन्दै एक युवा विरुद्ध प्रहरीले मुद्दा चलाएको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोले चितवनको राप्ती नगरपालिका 9 का 30 वर्षीय विजय लामा भनिने डम्बरबहादुर तमाङ विरुद्ध मुद्दा चलाएको छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा चलाइएको छ। विजय लामाले आफ्नो टिकटक आइडीबाट अन्य मान्छेको तस्बिरमा प्रचण्डको टाउको जोड्दै प्रचण्ड छोटे भाइ मन्त्री पद खोसिएपछि चप्पल हरायो लेख्दै चरित्र हत्या गरिएको साइबर ब्युरोले जानकारी दिएको छ। लामाले नै रेणु दाहालको समेत चरित्र हत्या गरेको साइबर ब्युरोले जानकारी दिएको छ। रेणु दाहाल पहिला जाने तयारीमा छ, मेरो चप्पल हरायो शब्द लेख्दै रेणुको तस्बिर राखेर टिकटकमा भिडियो हाल्दै चरित्र हत्या गरिएको साइबर ब्युरोले जानकारी दिएको छ। भारतमा जारी रहेको इन्डियन प्रिमियर लिग आइपिएलमा अनलाइन सट्टेबाजी गरेको आरोपमा पर्सा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। आइपिएलको बुधबार सम्पन्न मुम्बई इन्डियन्स र लखनऊ बीच भएको सेमी फाइनल खेलमा अनलाइन सट्टेबाजी गरेको आरोपमा पर्साको वीरगञ्ज महानगरपालिका 24 का 34 वर्षीय धुरेन्द्र प्रसाद यादव, बाराको कलैया उपमहानगरपालिका 4 का 31 वर्षीय सरोज शाह, सर्लाहीको रामनगर गाउँपालिका 6 का 35 वर्षीय सन्तोष कुमार यादव र भारतको उत्तर प्रदेश गोरखपुर देवरियाका 52 वर्षीय मुन्ना भनिने धर्मनाथ प्रसाद जयसवाललाई पर्सा प्रहरीले नियन्त्रणमा लिएको छ। वीरगञ्ज महानगरपालिका 15मा रहेको सञ्जय श्रीवास्तवको घरमा आइपिएल खेलको लागि अनलाइन सट्टेबाजी चलिरहेको विशेष सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको टोलीले चारैजनालाई अनलाइन सट्टेबाजी खेलाइरहेको अवस्थामा पक्राउ गरी नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता एवं डीएसपी दीपक गिरीले जानकारी दिएका छन्। विद्यार्थी भिसामा जापान पुगेका एक नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेमा रुकुमका अमृत बुढा रहेका छन्। जापानको चुकुवा सिटीको कानामेमा बस्ने र सोही ठाउँको कम्पनीमा समेत काम गर्दै आएका 34 वर्षीय बुढा केही दिन अघि आफू बस्ने कोठामै मृत फेला परेको नेपाली दूतावासले जानकारी दिएको छ। मृतक बुढाले अप्रिलदेखि कम्पनीमा काम सुरु गरेको तथा मेको 2 तारिकदेखि काममा गएका थिएनन्। खोजबिनपछि मृत फेला परेसँगै कम्पनीले प्रहरीलाई जानकारी गराएको पाइएको एनआरएनए जापानका वरिष्ठ उपाध्यक्ष नवीन न्युरेले जानकारी दिएका छन्। उनका अनुसार सडे गलेको अवस्थामा शव फेला परेको र प्रहरीले दूतावासलाई जानकारी गराएपछि मात्र मृत्युको खबर बाहिर आएको थियो। बुढाको मृत्यु के कारणले भएको हो भन्ने बारेमा आवश्यक जानकारी लिन र त्यस सम्बन्धी आवश्यक प्रक्रियाको लागि सहयोग गर्न नेपाली दूतावास सहित एनआरएनए जापानको एक टोलीले शुक्रबार प्रहरी र कम्पनीसँग आवश्यक जानकारी लिएको पनि न्युरेले जानकारी दिएका छन्। जिम्बाब्वेमा हुने विश्वकप क्वालिफायरको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम मंगलबार बेलुका दक्षिण अफ्रिकातर्फ प्रस्थान गर्दैछ। तर टिमका प्रमुख खेलाडी सन्दीप लामिछाने दक्षिण अफ्रिका जाने वा नजाने अझै पनि टुङ्गो लाग्न सकेको छैन। जिल्ला अदालतमा विचाराधीन मुद्दामा एकपछि अर्को सुनवाई स्थगित हुँदा सन्दीपको दक्षिण अफ्रिका र जिम्बाब्वे भ्रमण अन्यलमा परेको छ। फैसलाको चरणमा पुगे पनि जिल्ला अदालतका न्यायाधीशहरूले विभिन्न बहानामा लगातार पेशी सारिरहेका छन्। पछिल्लो पटक गत आइतबारका लागि तोकिएको पेशीमा न्यायाधीशले पहिले आइसकेका कागजातहरू फेरि दोहोऱ्याएर पेश गर्न आदेश दिँदै सुनुवाई स्थगित गरे। अर्को पेशी आगामी मंगलबारलाई तोकिएको छ। अदालतमा मुद्दाको सुनुवाई र फैसलामा आवश्यक विलम्ब हुँदा सन्दीप निराश बन्दै गएको निकट स्थल स्रोतले जानकारी दिएको छ। मंगलबारको सुनुवाई समेत स्थगित भएको खण्डमा उनी दक्षिण अफ्रिका नजाने मनस्थितिमा रहेको पनि स्रोतको दाबी रहेको छ। उनले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीसँग भएको छलफलमा पनि उनले आफ्नो गुनासो पोकेका थिए। क्यानले भने सन्दीपलाई जसरी पनि दक्षिण अफ्रिका लैजानका लागि प्रयास गरिरहेको छ। क्यानका प्रवक्ता दुर्गाराज पाठकले सन्दीप नेपाली टिमको अत्यन्त महत्त्वपूर्ण खेलाडी भएकाले उनलाई टिममा छुटाउँदा महँगो पर्न सक्ने तर्क दिएका छन्। काजकिस्तानसँग 3-2 को सेटमा पराजित हुँदा नेपाल जारी काबा महिला भलिबल च्यालेन्ज कपको फाइनल पुग्न असफल भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सम्पन्न सेमी फाइनलमा पहिलो सेट गुमाएको नेपालले त्यसपछिका दुई सेटमा लगातार जित निकाल्दै जित नजिकै पुगेको थियो। तर चौथौं र पाँचौं सेटमा चुकेको नेपालले घरेलु दर्शकलाई निराशामा पार्यो। प्रतिस्पर्धात्मक पहिलो सेटमा एक समय बनाएको 4 अङ्कको अग्रता बचाउन नसक्दा नेपालले दबाब खेप्नु परेको थियो। नेपाल 17-14 ले अघि रहँदा लगातार उज्बेकिस्तानले 4 अङ्क ल्याउँदै पुनरागमन गर्न सफल भयो, जसको मद्दतमा उज्बेकिस्तानले नेपाललाई 28-30 ले पराजित गरेको हो। प्रतिस्पर्धात्मक पहिलो सेटमा नेपालका लागि सबैभन्दा धेरै सरस्वती चौधरीले 6 अङ्क जोडेकी हुन्। यसैगरी सफिया पुन, निरुता ठगुन्ना र उषा भण्डारीले समान 3-3 अङ्क जोडेका थिए। दक्षिण कोरियामा विमान अवतरण हुनुभन्दा पहिला नै विमानको ढोका खोलिदिएपछि एकजना यात्रु पक्राउ परेका छन्। दक्षिण कोरियाको दक्षिणी टापु जेजुबाट देगु अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको एसियाना एयरलाइन्सको विमानको ढोका खोलिदिएको आरोपमा झन्डै 30 वर्षका पुरुषलाई पक्राउ गरेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। विमानमा 194 जना यात्रु सवार रहेका थिए। ढोका खुले पनि विमान सुरक्षित रूपमा अवतरण भएको थियो। केही यात्रुले रोक्ने प्रयास गर्दा गर्दै एक यात्रुले विमानको आपतकालीन ढोका खोलिदिएको दक्षिण कोरियाली यातायात मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। ती व्यक्तिले कुन उद्देश्यले ढोका खोले भन्ने बारे खुलासा भने भएको छैन। घटनापछि यात्रुहरू आत्तिएका थिए। श्वास प्रश्वासमा अप्ठ्यारो भएका यात्रुहरूलाई अस्पताल लगिएको छ। विमानमा बालबालिकाहरू समेत रहेका थिए। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरिसकेको पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।